अलिकति टिप्स देऊ न बुनु, यति राम्रो। मैले पनि आज स्किन केयर गरेर आएको छु, भएन भने अब उसँगै एकदम म अब उसकै छत्र छायामा बस्ने हो बुनुको।
Thank you so much ल। Please do like, share and subscribe.
Subscribe हामीलाई दुईजनालाई नि है, टिकटकमा एकदम फेमस बुनु होइन, हाई स्टुडियो परबाटै डराउँदै डराउँदै आज हेर्नु।
ल, त्यति साह्रो पनि होइन, त्यति साह्रो पनि होइन।
हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। नयाँ दिन नयाँ भ्लग लिएर सबैहरूको सामु फेरि प्रस्तुत भइसकेको छु साथीहरू। एकदम खुसी, एकदम उमङ्ग, एकदम हर्षको साथ होइन। अनि आज चाहिँ साथीहरू म भनेको यो स्किन केयर रुटिन त अब डेली गरिरहेको छु। यहाँ हेर्नु न प्रोडक्टहरू कति छ कति छ, के के गरिनँ होइन। मेरो चाहिँ यस्तो छ क्या, अब यो भनेको चाहिँ यहाँ हेर्नु नि पसिना आउँछ क्या धेरै, अनुहारमा पसिना आउँछ, होल बडीमै पसिना आउँछ। अनि अनुहारमा चाहिँ एकदम अत्याधिकै एकदम धेरै आउँछ क्या। यस्तो चाहिँ हुन थालेको भनेको मेरो पहिले चाहिँ आउँदैन थियो, कन्यामा आउँदैन थियो, यो बच्चा बच्ची भइकन चाहिँ धेरै क्या धेरै पसिना आउनु थालेको क्या।
पसिना आउनु भनेको त फास्ट मेटाबोलिजम हो त, अनि तपाईँ किन नगर्नु भएको?
त्यही त नि, फास्ट मेटालिजम भएर चाहिँ अब पसिना आएको राम्रो हो होइन, अब राम्रो मानिन्छ नि त स्वास्थ्यको लागि। तर पनि के एकदम अब यो जाडोमा चाहिँ मेरो अनुहार राम्रो सुट गर्छ होइन। अनि अर्को साथीहरू भन्दा भन्दै भन्दा भन्दै जो जो सुन्ता बुनुकोबाट मेरो सब्सक्राइब गरिदिएको हुन्छ, धेरै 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 धन्यवाद। सब्सक्राइब गरेर आइदिएको हुन्छ, धेरै धन्यवाद छ साथीहरू सबैजनालाई। मेरो च्यानलमा आइदिएर मलाई माया गरिदिएको हुन्छ है। अस्तिदेखि म भनौँ भनौँ भन्दै थिएँ, बिर्सिँदो रहेछु क्या साथीहरू। म आफ्नै धुनमा क्यामेरा अन हुने बित्तिकै म आफ्नै तालमा गइहाल्दो रहेछु क्या, अब युज टु छुइनँ नि त होइन। धेरै धेरै आभार छ है साथीहरू। अनि त्यस्तै छ क्या। अनि हेर्नु न अब आफ्नै कथा व्यथा गाउँदा गाउँदै के के हुँदो रहेछ क्या। अनि डे क्रिम नाइट क्रिम लगाइराखेको छु र पनि जाडोमा चाहिँ अलिकति राम्रो हुने, जाडोमा त त्यसै पनि राम्रो हुन्छ होइन। गर्मी लागेपछि मेरो पसिना अब अहिले हेर्नु नि, मैले अघि यो गरिसकेँ, मैले बिहानै जुटुर्क उठेर सबै गरिसकेँ होइन, तर पसिना हेर्नु न क्रिमै रहन दिँदैन क्या, मेरो अनुहार चाहिँ त्यस्तो छ। अनि फेन मुनि आधी घन्टा, अब यसै त सम्भव हुँदैन नि त होइन, किनभने कति काम गर्नुपर्ने हुन्छ, के के गरेर बस्नुपर्ने हुन्छ। अब त्यो मेरो क्रिम सुकाउनु पर्ने छ, एकछिनै म त भ्याउँदिनँ भनेर बस्नु पनि भएन होइन। अनि त्यस्तो छ बाध्यता। अनि आज चाहिँ म फेरि इटली जाँदैछु। Let's see अब कहाँ जानुपर्ने। मैले सजेसन त मागेको थिएँ साथीहरूलाई, तपाईँहरूले खासै अब सजेसन दिन त दिएको हुन्थ्यो एक दुईवटा होइन, तर अब मलाई त्यो डेल्फीहरू कहाँ कहाँ त मैले गरिसकेको।
मम्मी, एउटा कुरा भन्नु, कता जानु भने येलो हर्बल।
साथीहरू आज म इटली जाँदैछु। इटलीमा अब म यहाँ एक दुईवटा लोकेसन हेर्छु होइन। मेरो यहाँ भाइले पनि, एकजना भाइले पनि भनेको हुनुहुन्छ घरबाट निस्किनु भन्नु छ। अहिलेको बाटोको हालत यस्तो छ होइन साथीहरू, डाइभर्सनले दिमाग खराब, धुलो पानी रातभरि परे पनि धुलो यतिको छ। अहिले चाहिँ शीतल छ मौसम, हिजोभन्दा त आज रातभरि पानी परेर शीतल भएको छ, तर धुलो चाहिँ यस्तो धेरै छ है। मेरो छेउमा यहाँ आमा बसेको हुन्छ, आमा आए आए भनिदिनु भिडियोमा, अहिले भिडियोमा आए भनिदिनु न, भिडियो बनाएको
पऱ्यो हो। हाई भनेको हाई।
साथीहरूमा त आज हाई। अनि डाइभर्सनले गर्दा जति छिटो जान्छु भने पनि छिटो पुगिँदैन। म एकचोटि पुग्न आँटेँ अब साथीहरू होइन। अब एकछिनमा पुगेपछि म त्यहाँको के रहेछ कसो रहेछ सबै त देखाउँछु है। कति बज्यो, 10 10:30 हुन आँटिसक्यो होला होइन। हेर्नु यति छिटो निस्के पनि काम चाहिँ हुँदैन है, यस्तै छ। ल म इटरी आइसकेँ है साथीहरू। अब हङकङ मार्केट चाहिँ देखाएको छुइनँ म। इटरीमा त अब खासै यस्तो नि त, अब यहाँ भनेको चाहिँ हामी आइराख्ने कुदिराख्ने हुँदैन नि त होइन। अनि यसको लागि चाहिँ हामी चप्पा चप्पा कुद्नलाई चाहिँ हामी सिटीमा कुद्नै पर्ने हुन्छ होइन। अनि अब यहाँ हङकङ मार्केट पुगेर चाहिँ सोरन स्किन हस्पिटल छ क्या, मैले गुगलबाट सर्च गरेर हेरेको, दुईवटा स्किन हस्पिटल रहेछ, एउटा के छ नाम बिर्सेँ मैले। अनि हामी जाँदै गरेको सोरन के छ स्किन हस्पिटल छ होइन। मैले अनि यहाँ सिटीको हाम्रो सरलाई भनेको, उहाँले हङकङ मार्केट भित्र छ भनेर भन्नुभयो। अब हङकङ मार्केटै कहाँ छ मलाई त्यो पनि थाहा छैन इटरीको। Let's see होइन, वहीँ हेरेर हाम्रो सिटीको सरले नै लगिदिनुहुन्छ, अनि त्यहीँबाट भिजिट गरौँ है साथीहरू। अब म पनि अननोन मान्छे होइन, नयाँ मान्छे, अब थाहा हुँदैन नि त। ल।
साथीहरू म आइसकेँ Sora skin and hair clinic center होइन, हस्पिटल। अनि यहाँ चाहिँ डक्टर यति मजाको हुनुहुँदो रहेछ, यति मजाको हुनुहुँदो रहेछ, मलाई यति धेरै टाइम दिनुभयो होइन। मजाले सोधेँ, लगभग आधी घन्टाभन्दा धेरै हाम्रो गफ भयो। अनि उहाँले यति मजाले मलाई औषधिहरू लेखिदिएको हुन्छ होइन। अब मजाले बुझाइवरी भित्र पनि बुझाएको हुन्छ, अब बाहिर पनि मजाले बुझाइदिनुहुन्छ। Let's see अब रिजल्ट होइन, रिजल्टको पनि म तपाईँहरूलाई पछि भिडियो पनि भनिहाल्छु। अनि थोरै काउन्टर पनि हेरौँ ल। हेलो साथीहरू, अब म यहाँबाट जान्छु होइन। अनि अब उहाँले भनेअनुसार म गर्छु। अब राम्री भएर देखाउँछु है साथीहरूलाई, एकदम राम्रो। रमा दिदी चाहिँ अब राम्री भएर देखाउनेवाला छ है। ल let's see result पछिको अनि काम देखाउने। अब 6 हप्ता सरले बोलाएको हुन्छ, 6 हप्तापछि आउने। साथीहरू सबैलाई थाहा छ होइन, चप्पा चप्पा अब हजुरहरू त घुमिराखेको हुन्छ, बसिराखेको हुन्छ, थाहा छ। इभन चप्पा चप्पा सबै कुना कुना घुमेर खाइसकेको हुन्छ। अब हामी यहाँ नौलो फर्स्ट टाइम एक दुई खेप आउनेलाई त अब नौलै हुन्छ नि त होइन। अनि हामीलाई त अब नौलै लाग्छ, यसो देखाउनु मन लाग्छ नि त। अनि म चाहिँ यहीँ प्रायः आउँदाखेरि यही यता गोर्खाकै त्यो काउन्टरदेखि यता पछाडि छ क्या यो गल्ली, यो गल्लीमा साह्रै मनपर्छ। अनि यहीँ आयो खायो, अनि रमाइलो लाग्छ, बसेर ट्याक्क खायो, उभिएर खायो, जसरी खाँदा पनि भयो। उता पछाडि अगाडिपट्टि बसेर खाने ठाउँ पनि छ, आफ्नो इच्छाले खायो। बिहानदेखि खाएको थिइनँ, बिहान चिया र मकै खाएर हिँडेको, भोक लागेर आज त नि पेद्दु भइसक्यो। अनि समोसा चाट, गोर्खा डिपार्टमेन्टको समोसा चाट एकदम मनपर्छ मलाई। अनि आज यहीँ खाने समोसा चाट खाने दामी। खै मेरो चाट बन्दै छैन नि, चटपटे बन्दैछ अहिले। ए चाट बन्दाखेरि चाहिँ म देखाउँछु ल, थोरै देखाउनु पऱ्यो। मलाई चाहिँ यहाँको मिठो लाग्छ क्या चाट, एकदम सफा पनि हुन्छ अनि मिठो पनि हुन्छ। यहीँ आउँदाखेरि चाहिँ म यहीँ आएर खान्छु। मेरो चाहिँ समोसा चाट है यो चाहिँ साथीहरू। उहाँलाई मैले दुःख दिएँ, यहाँ ल्याएर लाउनु न भनेर भने, टक्कै चुकन्दरहरू ट्याक ट्याक सबै थोक लगाइदिनुहुन्छ यसरी। त्यसै म यहाँ आएर खान्छु त, सबै थोक लगाइदिनुहुन्छ क्या। यहाँ हेर्नु न,
आउँदैछ।
आउँदैछ भन्नुहुन्छ अझै, आउँदैछ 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 होइन, दामी। बिहानसम्म यति शीतल थियो, अहिले कहिले यस्तो घाम लाग्यो है, बाप रे बाप, छाता पनि नलिआएको मार्छ जत्तिकै पारिसक्यो टल्ल। यो कतिवटा घाम लागेको छ। अब आज चाहिँ म एकजना मान्छेलाई पर्खिनु पर्ने होइन, अब यहाँ पर्खिन फेरि गाह्रो छ। यो पर्खिन्जेलको समयमा चाहिँ म थोरै आफ्नै सेल्फ केयर गर्नु पऱ्यो भनेर सोच्दैछु। अब यहाँ एपोइन्टमेन्ट नलिकन आएको छु, यहाँ माथि बुनुहरूकोमा हेरौँ है, one of the famous parlour of Pathri है। एपोइन्टमेन्ट नलिकन आउन पनि गाह्रो छ यहाँ। Let's see अब दिनुहुन्छ हुन्न, खुट्टामा हल्का नन पालिसहरू लगाइवटा जानु पऱ्यो भनेर सोच्दैछु है। Let's see अहिले भयो भने म भेटाउँछु पनि ल। मेरो बुनुलाई चाहिँ welcome छ, स्वागत छ मेरो भ्लगमा है।
Thank you the, फेरि फेरि आइदिइराख्नु भएकोमा, देखाइदिइराख्नु भएकोमा। यसरी नै वरिपरिकोलाई सपोर्ट गर्नु पर्यो नि त।
कति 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 भन्दा एक वर्षपछि आयो नि।
हो, एक वर्ष पहिला आउँदा कस्तो थियो, अहिले आउँदा कस्तो छ दिदी?
एकदम राम्रो यो पार्टेसन भएछ होइन।
अँ हो, अलिकति बढेको छ।
एकदम व्यस्त छु नि त म पनि व्यस्त। यहाँ हेर न, यो अनुहार रङ रूप सबै बिग्रिसक्यो, घटेको हो।
हो, पहिलाभन्दा घट्नु भयो कि क्या हो? हो, घट्नु भएछ पहिला।
आफू चाहिँ कति राम्रो भएको हो, आम्मा कति राम्रो।
केही गरेको छुइनँ है त।
मलाई पनि अलिकति टिप्स देऊ न बुनु, यति राम्रो। मैले पनि आज स्किन केयर गरेर आएको छु, भएन भने अब उसँगै एकदम म अब उसकै छत्र छायामा बस्ने हो बुनुको।
Thank you so much the. ल, please do like, share and subscribe.
Subscribe हामीलाई दुईजनालाई नि है, टिकटकमा एकदम फेमस बुनु होइन, छाया स्टुडियो।
ल, त्यति साह्रो पनि होइन, त्यति साह्रो पनि होइन,
परबाट डराउँदै डराउँदै आज एपोइन्टमेन्ट लिएर आएको छुइनँ मैले, बा दिने हो कि होइन, ए म जे भयो नि आन्टी हो, म जसरी भए पनि जान्छु भन्दै आएको छु है।
आउनु त पर्छ त।
पर्छ त होइन।
हो, तपाईँको म भिडियो हेरिरहेको हुन्छ, धेरै राम्रो गरिरहनु भएछ।
अनि एकचोटि लाइक पनि आउँछ।
सो त्यतिखेर स्टार्टिङ गर्दै हुनुहुन्थ्यो है पहिला।
अनि भर्खर सुरु हो त, हो भर्खर सुरु थियो,
हो, अहिले त कहाँ पुगिसक्नु भयो नि त।
होइन छैन, भर्खर सुरु हो, सुरु ठुलो कुरा हो।
होइन, सुरु स्टार्टिङ गर्न नै ठुलो कुरा हो नि त। हो
अब त कन्फिडेन्स होइन, अब बोल्न पब्लिक अब युज टु भइसक्यो होइन।
हो हो,
अहिले इटली गयो आएर अब एकजना मान्छेलाई पर्खिनु किन पर्खिनु, पर्खिने पनि, पर्खिने काम पनि, प्लस मेरो आफ्नो सेल्फ केयर पनि हुँदैछ होइन, यति पनि गर्नु पऱ्यो नि त।
हो हो हो
अब कुनै दिन म आउँदैछु खतरा नेल एक्सटेन्सन पनि गर्न आउने है, म आउँछु।
हो। हजुर। हस् हस् हस्।
हामी अब साउन विशेष अफर लिएर आउने।
ल हस्।
मेरो लागि त जहिले अफरै अफर हो, यहाँ जहिले अफर हो।
अफरै अफर ल, बिल आएर अफरै अफर। हस् ल।
बुनुको अनलाइन क्लास हुँदैछ, एकदम अनलाइन क्लास पनि हुन्छ।
अनलाइन क्लास
यहाँ स्टुडेन्टहरू पनि दह्रो हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ म देखाउँदिनँ किनभने आफ्नो पर्सनल उहाँहरूको हुन्छ होइन, उहाँहरूको प्राइभेसी नदेखाउने, प्राइभेसी भङ्ग हुन्छ होइन।
प्राइभेसी हुन्छ।
अनलाइन क्लास पनि प्लस उहाँहरूले टन्नै क्लासेसहरू पनि दिनुहुन्छ है, आउनु होला के स्टुडियोमा।
छाया मेकअप स्टुडियो, पथरी 1 मोरङ, ओख्राबु कम्प्लेक्स, फलफुल लाइनमा।
ओके,
तपाईँहरूलाई केही कन्फ्युजन छ भने हामीलाई सर्च गरेर फोन नम्बर पनि तपाईँहरूले आइडीको बायोमा हुन्छ, त्यहाँबाट फोन गरेर ढुक्कसँगले फोन गरेर आउन सक्नुहुन्छ।
मैले अघि छाया मेकअप स्टुडियो पनि टिकटक आइडीमा छ, त्यहाँनिर सबै बायोहरू छ।
हजुर।
अनि अघि मैले यो भवन पनि देखाएको छु मेरो उसमा आउँदा आउँदै होइन, त्यहाँ पनि आउँदा हुन्छ है। हस् साथीहरू, बस्दै गर्नु नि, नजानु है, भिडियो छोडेर नजानु नि। अहिले म नङ पनि लगाएको देखाइहाल्छु तपाईँहरूलाई।
ल।
मलाई यो नङ लगाउनु चाहिँ यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ। यो समय कटाउन चाहिँ निन्द्रा लागेर एक निन्द्रा पुरा गर्न उठ्दा पनि सके हुँदैन। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु ल साथीहरू, म चाहिँ हैरानै हुन्छु। अब नगरे पनि हुँदैन, गर्दा पनि यस्तो छ, फटफट लागेर कता कता के के भएर त्यति गरेर यसरी उठ्दाखेरि पनि सके हुँदैन। त्यस्तो छ मेरो चाहिँ कुरो यस्तो भइसक्यो, चिप्लेर सकेको छैन, अझै 1-1.5 घन्टा लाग्छ होइन। गरिसकेपछि म देखाउँछु है। गर्मीमा नि यस्तो दामी दामी यहाँ ह्याट पाउँदो रहेछ। आज बजारको दिन मात्रै राख्नुहुन्छ कि अरू दिन पनि राख्नुहुन्छ दाजु यहाँ? मैले दाजु नै भने ल।
आइतबार बिहिबार मात्रै। दाजु त हो त नि।
यहाँ हेर्नु न यो ह्याटहरू यस्तो दामी दामी समर ह्याटहरू पाउँदो रहेछ होइन। अनि मैले चाहिँ एउटा पिङ्क कलरको ह्याट लगाएँ यस्तो, यो मैले मिरिकबाट ल्याएको थिएँ नि अस्ति ह्याट, तपाईँहरूले मन पराएको हुन्थ्यो नि, यहाँ पाउँदो रहेछ है नेपालमा। यो कहाँ भने नि पथरीमा हाम्रो दाजु भनेको मिलन श्रेष्ठ भन्दा अब नाम चिन्नुहुन्न।
मिलन श्रेष्ठकोमा।
यो ठुलो भवन, ठ्याक्कै यो ठुलो भवन हेर्नु होइन, यो ठुलो भवनको छेउमा हजुर
सेक्ने ठाउँ भन्नु न, तावा सेक्ने ठाउँ यता।
तामा सेक्ने ठाउँ,
यहाँ यो लाइन तावा सेक्ने ठाउँ, यो लाइनमा यसो
ए अँ
मिलन श्रेष्ठ।
ठ्याक्कै यो कर्नरमा छ, पाउँदो रहेछ। यति राम्रो राम्रो ह्याटहरू हेर्नुहोस् त, गर्मीमा ट्याक्क छेलेर लाएर हिँड्ने राम्रो होइन। म पनि लाएर हिँड्नु पऱ्यो, मैले पनि एउटा किनिगएँ ह्याट किनेँ। राम्रो राम्रो छ यहाँ हेर्नु त है, कलरहरू वाइट रहेछ होइन। मैले चाहिँ वाइट लगेँ नि अस्ति, मैले अर्कै कलर छ, पिङ्क लगेँ, यो लगेँ। अनि जेन्ट्सको लागि पनि रहेछ, राम्रो राम्रो कलरहरू छ है। ल दाजु तपाईँको नि एउटा फोटो खिचेँ ल मैले, म युट्युब पनि बनाउँछु कि युट्युबमा।
ए हुन्छ।
साथीहरू हेर्नुहोस्, अब बोली चाहिँ यस्तै छ होइन। अब मजाले मलाई बोल्नु चाहिँ अब अझै पनि अब कन्फिडेन्स चाहिँ अलिक युज टु क्यामरामा त भइसकेको छु। कस्तो लाग्दैछ भिडियोहरू हजुरलाई होइन। अब इटरीको बिहान चाहिँ यस्तो शीतल थियो, मैले भनेको नि कतिचोटि भने होइन। अब आएँ बसेँ, नाक टाल्यो, यहाँ आएपछि चाहिँ फेनको हावा खाँदैछु सरर होइन यहाँनिर। अनि हेलो, welcome छ मेरो भिडियोमा बुढा। हाई हेलो नमस्कार, सबैजनालाई नमस्कार भन्नु न हौ।
12:30। सबैजनालाई नमस्कार।
अनि
12:30मा आइयो।
12:30 बिचमा कहाँ अलमल गर्नुभयो बिचरा?
कहीँ गरिएन।
हेर्नु न, हामीले आज यस्तो उहाँलाई दुःख दिउँ क्या, बेलबारीसम्म गयौँ। यो बाटो अब सजिलो छ नि त हाम्रो, यता यता लेटाङ टु लेटाङ हुँदै हुँदै एकैचोटि बेलबारी निस्किन्छौँ क्या। हाम्रो डेस्टिनेसन अहिले चाहिँ बेलबारीको बाटो सजिलो छ। बेलबारी निस्केर अनि छोरा सुकुना ओर्ले छोरा, अनि सुकुना ओर्लेर म चाहिँ इटरी गएँ होइन। त्यस्तै छ आजको दिनचर्याहरू साथीहरू। अनि नाक टाल्यो हेर्नुहोस्, बोल्दा बोल्दै नाक टालिसक्यो। अनि ल आजको भिडियो यस्तै भयो। भिडियोहरू हजुरहरूले के कमेन्ट गर्नुहुन्छ, कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, कता कता के के गर्नुपर्ने हो भन्नु होला। चिसोमा कहाँ जाउँ, तर यस्तो नाकेश्वर छ है, हेर्नुहोस् है। जाँतेमा यति चिसो छ है, मैले भन्दैछु नि अघिदेखि, जाँतेमा चिसो चिसो छ। हाइवे भन्दा थोरै चाहिँ चिसो छ, त्यस्तो चिसो होइन, तर पनि बेलुका चाहिँ फ्रेस हावा खान पाइन्छ। किनभने अब बाक्लो बस्ती छैन नि त यहाँ चाहिँ, पातलो छ होइन, हावा फ्रेस खान पाइन्छ। बेलुका सर चिसो आउँछ, तातो हावा आउँदैन। अनि माथि छ अर्बुदारेको एकैचोटि चिसो आउँछ नि त। हाँस्दै हुन्छ मेरो नाक बन्द भएको सुनेर। अनि हस्, हजुरहरूको माया सदैव रहिरहोस् है साथीहरू, धेरै धेरै आभार छु।
हजुरहरूले मलाई माया गरिदिइराखेको छ। नयाँ सब्सक्राइबर र पुरानो मेरो भ्युवर्सहरू जो जो हुनुहुन्छ हजुरहरूलाई माया छ। Good night. अब यी दोकानबाटै मैले आज यो भिडियो यहीँ राख्न चाहेँ, हेरेर इन्जोय गर्नुभयो भन्ने आशा गरेको छु है। Bye bye, good night, love you all साथीहरू।